हरिः ॐ। ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यारतिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। श्री ब्रह्माण्ड महापुराणको जय, भक्त र भागवतको जय। भक्तवृन्द, अब आज हामी 18 महापुराण अन्तर्गत श्री ब्रह्माण्ड महापुराणको दोस्रो भागमा उपस्थित भएका छौँ। आज हजुरहरूले अत्यन्तै ज्ञानका कुराहरू बुझ्नुहुनेछ, दिव्य जान्नुपर्ने यो सृष्टि कसरी भयो। हामीले सृष्टिको क्रम विभिन्न पुराणहरूमा सुन्दै आएका छौँ, तर यहाँ चाहिँ जो सृष्टिको क्रम छ यो मलाई पनि अत्यन्त मन परेको छ। यो वैज्ञानिक सृष्टि क्रम छ, यहाँ बुझ्नुहोला, विज्ञान सम्मत छ। त यहाँनिर धेरै कुराहरू छन्। अनि हामीलाई सृष्टि भइसकेपछि जो हामीले पुराण प्राप्त गरेका छौँ नि भक्त भागवत हो, यो पुराण त यो कथाको लागि त्यो भूमि अनि पात्र र कारण अब हामीले बुझ्न थाल्दछौँ। कस्तो भूमिमा यो कथा प्रारम्भ भयो, पात्र को हुनुहुन्थ्यो, कारण के थियो र यो पुराण हामीसम्म कसरी आइपुग्यो, यी विभिन्न कुराहरू छन्। कुरुक्षेत्रमा सुत पौराणिक सुतजीसँग नैमिषारण्यमा 12 वर्षसम्म तपस्या गरेका ती महान ऋषिहरूले सोध्नुभयो, हे सुतजी, प्रत्यवोचन पुनः सुत मृषयस्ते तपोधना कुत्र सत्रम समभवत् तेषामद्भुत कर्मणाम। यहाँ जो सत्र यज्ञको कुरा छ नि, यो यज्ञ भनेको चाहिँ हामीले यहाँ एकदम दृष्टान्तपूर्वक बुझ्नेछौँ। यहाँनिर हामीले सार तत्त्वले भन्न खोजेको कुरा के हो त्यो पनि हामीले बुझ्नेछौँ। यज्ञको अर्थ यहाँ बताउन खोजिएको छ सृष्टि। सृष्टि पनि एउटा यज्ञ हो। कसैलाई उत्पत्ति गर्नु पनि त्यो यज्ञ हो भनेको यो सारा ब्रह्माण्ड, सारा पृथ्वी त यत्रो उत्पत्ति गर्नुभएको छ भगवान्ले, यो पनि के हो, एउटा यज्ञ हो। भक्तवृन्द, यहाँ भनिएको छ आश्चर्यपूर्ण कर्म गर्ने भगवान जो हुनुहुन्छ, त भगवानको प्रेरणाद्वारा हामीले सुन्दै आएको यो अद्भुत यज्ञ कहाँ भएको थियो त? त भगवानले सृष्टि गर्न सुरुवात गर्नुभयो अथवा सृष्टि गर्नका लागि, यज्ञ गर्नका लागि केही न केही शक्ति आर्जन गर्न पर्यो होला। कोबाट चाहिँ त्यो चाहिँ शक्ति प्राप्त गर्नुभयो र भगवानले चाहिँ सृष्टि गर्नुभयो, कसरी सृष्टिको क्रम अगाडि बढ्यो, कसले गर्यो, अब त्यो यज्ञ कसले गर्यो, कति समयसम्म त्यो यज्ञ चलेको थियो, कहाँ चलेको थियो। अनि जो हामीले यहाँ पुराणहरू सुन्दैछौँ, यो पुराण यति विशाल भएर खण्ड खण्डमा कसरी फैलियो त? पहिले त वेद थियो, त यो पुराणको रूपमा कसरी परिणत भयो र हामीसम्म आइपुगेको छ? यी सारा सारा धेरै प्रश्नहरू यहाँ ऋषिहरूले सोध्नुभयो। भक्तवृन्द, यो केवल प्रश्न कथा सुन्नको लागि मात्रै होइन, भनेको कथा सुन्ने जिज्ञासा मात्र यो होइन। हामीले बुझौँ कि यो प्रश्न धर्म बुझ्ने आतुरताका लागि गरिएको हो। बुझ्नुभयो भक्तवृन्द, के का लागि? धर्म बुझ्नका लागि। धर्म भनेको के हो त? धर्म बुझ्न पर्यो हामीले, त्यसका लागि चाहिँ यहाँ प्रश्न गरिएको छ। हे गुरु, हजुर त सर्वविद हुनुहुन्छ नि प्रभु, र यो संसारको सृष्टि गर्ने शक्तिमान भगवानले कस्तो यज्ञ गर्नुभएको थियो त? यसरी प्रश्न गरेपछि सुतजीले अगाडि गएर भन्नुहुन्छ, हे ऋषिश्वर हो, शक्तिमान भगवानले गर्न लाग्नु भएको यज्ञ अत्यन्त उत्तम थियो र अपूर्व थियो। आजभन्दा पनि धेरै पहिले जब न आकाश थियो, बुझ्नु है, यो यज्ञ भनेको सृष्टिको यज्ञ, न त्यतिखेर आकाश थियो, न पृथ्वी थियो, न सूर्य थियो, न चन्द्रमा थियो। त्यो बेला परमात्माको मनमा एउटा इच्छा उठ्यो। बुझ्नु है, कस्तो इच्छा उठ्यो? म अनेक बनौँ, म त एक छु। बुझ्नु, भगवान परमात्मामा एउटा इच्छा जागृत भयो, म त एउटा मात्रै छु, मैले सृष्टि गर्नुपर्नेछ, म अनेक कसरी बनौँ, अनेक बन्ने इच्छा गर्नुभयो। यही इच्छालाई शास्त्रले सृष्टिको सङ्कल्प भनेका छन्। त्यही सङ्कल्पबाट पहिलो कर्म भयो यज्ञ। बुझ्नु त कुनै कर्म, कुनै सृष्टि, कुनै विशाल हामीले योजना बनाएका छौँ भने त्यो योजना सफलका लागि यज्ञ गरिन्छ।
त्यो सृष्टि पनि एक प्रकारको यज्ञ हो भने त्यो सृष्टि पूर्ण गर्नका लागि पनि यज्ञ गरिन्छ। यो देवता बोलाउने यज्ञ होइन भन्नुको मतलब हामीले यज्ञ गर्छौँ नि, जो देवता बोलाउने, आह्वान गरेर पूजा गर्ने, त्यो मात्र यज्ञ भन्न खोजिएको होइन। यो संसार जन्माउने प्रक्रियालाई यज्ञ भनेर यहाँनिर बताइएको छ, बुझ्नुहोला। यहाँ यसरी बताइयो, श्री श्रीक्षमाणो विश्वम हि यजते विश्री जतपुरा सत्रम हि तेति पुण्यम च सहस्र परिवत्सरान। त प्राचीन समयमा संसार, भगवानले संसारको सृष्टि गर्ने इच्छाले यज्ञ गर्नुहुन्छ। त्यो यज्ञ ठुलो पुण्यको थियो र हजारौं वर्षसम्म त्यो यज्ञ चल्यो। बुझ्नुभयो? यहाँ एक त भगवानले यज्ञ भनेको सृष्टिको यज्ञ मैले बुझाउन खोजिराखेको छु। अर्को अब त्यो सृष्टिको यज्ञ गर्नका लागि पनि त भगवानले यज्ञ गर्नुभएको छ। आफैले गर्नुभयो त ऋषिहरूलाई लगाएर गर्नुभयो। भक्तवृन्द, यस्ता कुराहरू छन् नि त, धेरै कुराहरू छन् यहाँ। त अब यो सृष्टि नै नभइकन फेरि यज्ञ कहाँ भयो होला भन्ने पनि लाग्छ नि हामीलाई, बुझ्नु होला। यहाँ त विभिन्न तत्त्वको वर्णन छ। यहाँ भन्नुहुन्छ, हे ऋषिहरू, संसार सृष्टि गर्ने इच्छा भएपछि भगवानले गर्न लाग्नु भएको विशिष्ट यज्ञमा भनेको त्यो यज्ञका अध्यक्ष हुनुहुन्थ्यो स्वयं प्रजापति, भनेको स्वयं ब्रह्माजी हुनुहुन्थ्यो र इडा ब्रह्माजीकी पत्नी बन्नुभयो, बुझ्नु है। त पहिले भगवानले जब चाहिँ सृष्टि गर्ने इच्छा गर्नुभयो, अब यसरी चाहिँ ब्रह्माण्ड, पृथ्वी, यी ग्रहहरू बनाउँदै गइसकेपछि अब यहाँ त विभिन्न प्रकारका जीवहरूको आवश्यकता पर्यो, पर्यो कि परेन? मनुष्यको आवश्यकता पर्यो, जनावरको आवश्यकता पर्यो, यी सबैका लागि पनि त शक्ति सञ्चय गर्न पर्यो। विभिन्न कुराहरू छन् यहाँ। त अब इडा भनेकी को हो त भन्दा सृष्टिलाई धारण गर्ने शक्ति तत्त्वलाई के भनिन्छ? इडा भनिन्छ, बुझ्नु होला। त सृष्टिलाई धारण गर्ने शक्ति नै इडा हो, यसरी बुझ्नु पर्यो। र कार्य सम्पादन मृत्युले गरे त्यो समयमा त्यो यज्ञ कहाँ गर्ने भन्ने प्रसङ्गमा नेमी चक्रले निर्धारण गरेको स्थान नैमिषारण्यमा गर्ने गरी क्षेत्र निर्धारण गरियो। देवताहरू त्यही यज्ञस्थलमै हजारौं वर्षसम्म बसे। त्यसैले नैमिषारण्य साधारण वन होइन, सृष्टिको स्मृति स्थल हो, यसरी बुझ्न पर्यो। त नैमिषारण्य कसरी बन्यो त? विभिन्न प्रसङ्गहरू छन्, विभिन्न कथाहरू छन्। त ध्यान दिनुहोस् भक्तवृन्द, यहाँ हामीले बुझ्नुपर्नेछ ब्रह्माण्ड महापुराणमा बताउन खोजेको कुरा जो धर्मचक्र छ, त्यो धर्मचक्र, चक्र भनेको के हो? धर्मको चक्र हो। त्यो धर्मचक्र घुमिरहँदा जहाँ नेमी थाके त्यही ठाउँलाई नैमिष भनेर भनियो, बुझ्नुहोला। त अब धर्मचक्र भनेको के हो फेरि? त यो संसार चलाउने नियम हो धर्मचक्र भनेको, जो जन्म, कर्म, फल, मोक्ष, यो सबै नियम हो। अब नेमी भनेको के हो त भन्दा चक्रको बीचको धुरी, अर्थात् धर्मलाई थाम्ने शक्ति। जब अधर्म बढ्यो, धर्म कमजोर भयो, त्यो थकानलाई काव्य भाषामा के भनिएको छ त भन्दा नेमी भनेर भनिएको छ, अथवा नेमी थाके भनेर भनिएको छ। त्यसैले धर्मले विश्राम पाएको स्थान नै के हो? नैमिषारण्य हो। भक्तवत्सल भगवानको जय। अब यो बुझ्न अलिकति दिमाग लाउन पर्छ, तर बुझेपछि आनन्द छ फेरि। र यो एकदम वैज्ञानिक कारण नै यही हो। यहाँ त धेरै कुराहरू छन्। त त्यहाँ नैमिषारण्यमा गोमती नदी बग्छिन्। अब गोमतीकी पुत्री रोहिणी हुन्, हामीले यहाँनिर बताउन खोजेको कुरा यो छ। त गोमती भनेकी को हुन् त फेरि भन्दा तपस्या, शुद्धता र शान्तिको प्रतीक नदी गोमती। त ऋषिहरू भन्छन् जहाँ गोमती बग्छिन् त्यहाँ पाप टिक्दैन, त्यहाँ अथवा त्यही भूमिमा पाप टिक्दैन जहाँ गोमती नदी बग्छिन्। अब बुझ्नुहोला, त्यो पाप नटिक्ने गोमती नदी अथवा त्यही भूमिमा महर्षि वशिष्ठ बस्नुहुन्थ्यो अथवा बस्दछन्। वशिष्ठ र अरुन्धतीबाट उनका जेठा छोरा शक्ति उत्पन्न भए। शक्तिर्ज्येष्ठा समभवत वशिष्ठस्य महात्मनः भनेर यहाँ भनिएको छ। अरुन्धत्याम सुता यात्रा दानमुत्तम तेजसः, जसमा शक्ति जेठा पुत्र थिए, त्यसै राज्यका राजा कल्माषपाद नाम गरेका थिए, जो सौदास शक्तिको तेजले नै इन्द्र समान शक्तिशाली बनेका थिए। यसरी यहाँ भनिएको छ भक्तवृन्द। भनेको ती सौदास नाम गरे अथवा कल्माषपाद जसको नाम सौदास पनि थियो, त शक्तिको तेजले नै उनी इन्द्र समान शक्तिशाली बनेका थिए। भनेको यिनै चाहिँ वशिष्ठ अरुन्धतीका जेठा छोरा शक्तिकै तेजले भन्न खोजेको हो। तर त्यही त्यसै बेला विश्वामित्र र वशिष्ठको बीचमा वैरभाव सुरु भएको थियो। यो वैर भनेको के हो त भन्दा अहङ्कार र तपस्याको टकराव हो। वैर त्यतिखेरको विश्वामित्र र वशिष्ठको वैर भयो अरे भनेर हामीले सुन्छौँ नि, जो शत्रुता भयो अरे, हजुरहरूले कथा पनि सुन्नुभएको छ होइन त। यो भनेकै टकराव हो अहङ्कार र तपस्याको। अब अदृश्यन्तीको गर्भबाट पराशर जन्मिए। अदृश्यन्त्यां समभवन मुनिर्यत्र पराशरः। पराशर भनेका वेदव्यासजीका पिता। त जसको ज्ञानले गुरुलाई समेत चिन्तनमा पारिदिएको थियो, यानि कि पराशरद्वारा वशिष्ठ ज्ञानमा पराजित हुनुभएको थियो त्यो समयमा। पराभवो वशिष्ठस्य यस्य ज्ञाने ह्यवर्तयत यसरी भनिएको छ। त त्यसै ठाउँ नैमिषारण्यमा ब्रह्मवादीहरूले एक पर्वतलाई उत्पन्न गरेका थिए र तिनै ब्रह्मवादीहरूले नैमिषारण्यमा 12 वर्ष अथवा 12 वर्ष यज्ञ सुरु गरे। भक्तवत्सल भगवानको जय। बुझ्नुहोला। त भगवानले सृष्टिक्रमलाई अगाडि बढाउनका लागि पनि ऋषिहरूद्वारा यज्ञ गराउनु भयो। त्यो क्षेत्र नैमिषारण्य थियो, त्यसैले उनीहरू नैमिषीय कहलाएका थिए। ती ऋषिहरू नैमिषारण्यमा धेरै लामो समयसम्म यज्ञ गरेका कारणले गर्दा, बुझ्नुहोला। त त्यही बेला पृथ्वीमा राजा पुरुरवाले शासन गर्दै थिए। यी विभिन्न कुराहरू छन्, हेर्नु। अब यहाँ सृष्टि चाहिँ त्यो समयसम्म आदि उदि भइसकेको रहेछ, हामीले यसरी बुझ्नु पर्छ। जस्तै अब पुरुरवाहरू भएका कुराहरू होइन, स्वर्ग मर्त्य आदिका कुराहरू, त्यो सृष्टि त्यतिसम्म भइसकेको थियो। अब यहाँ त विभिन्न कुराहरू छन् नि त, मैथुनी सृष्टिका कुराहरू छन्। यी विभिन्न सृष्टि क्रमलाई अगाडि बढाउनु छ, यसलाई व्यवस्थित बनाउनु छ, यसका लागि पनि त यज्ञको आवश्यकता पर्यो, बुझ्नु होला। अब यहाँ धेरै कुराहरू छन्। अब यहाँ यज्ञ भइरहेको थियो, पुरुरवाले त्यो समयमा शासन गर्दै थिए, त्यहाँसम्म आइपुगेको छ, बुझ्नु होला। यज्ञ भनेको सृष्टि क्रमदेखि लिएर पुरुरवासम्मको कथा यहाँनिर यसरी आइसकेको छ, त्यहाँसम्म जोडिएको छ। अब राजा पुरुरवामा धन थियो, शक्ति थियो, ऐश्वर्य थियो, तर सन्तोष थिएन भक्तवृन्द। उर्वशी, अब यहाँ उर्वशीको प्रसङ्ग आउँछ। त पुरुरवाले 18 समुद्र र द्वीपहरूलाई भोग गरेका थिए, तर लोभ झन बढ्दै गइरहेको थियो। त्यसै बेला त्यो यज्ञमा अप्सरा उर्वशी पनि आइन्। काम र मोहको प्रतीक हुन् उर्वशी भनेको, हामीले यसरी बुझ्नु पर्यो। उर्वशी भनेको चाहिँ को हुन् त भन्दा काम र मोहको प्रतीक, बुझ्नु भनेको। अब के भयो त भन्दाखेरि पुरुरवामा काम र मोह आयो, बुझ्नु। त राजा कामवश यज्ञको मर्यादा भुल्न पुगे त्यो समयमा। अब ध्यान दिनुहोस्, यो धेरैलाई नबुझेको कुरा आएको छ कि यज्ञको अग्निबाट एउटा दीप्त गर्भ उत्पन्न भएको छ, बुझ्नु होला। त्यो यज्ञ भइरहेको थियो, त्यसबाट दीप्त गर्भ उत्पन्न भयो। यसलाई शास्त्रले उल्ब भनेर भनेका छन्। उल्ब भनेको आत्मा वरिपरिको अज्ञानको झिल्ली जस्तै हो यो, यसरी बुझ्न पर्यो हामीले। त त्यो गर्भ उल्बलाई गङ्गाले धारण गरिन्। त्यो यज्ञबाट एउटा गर्भ उत्पन्न भयो, त्यसलाई गङ्गाले धारण गरिन्। पछि त्यो गर्भ उल्ब पर्वतमा लगेर राखियो। अब समयसँगै त्यो उल्ब सुनमा परिणत भयो। त्यो गर्भ, त्यो तेज सुनमा परिणत भइसकेपछि त्यही सुनबाट अथवा त्यही सुनको चाहिँ विश्वकर्माको माध्यमबाट यज्ञ मण्डप बनाइयो, बुझ्नु है। अब त त्यो यज्ञ गर्नका लागि यज्ञ मण्डप बनाइएको थियो। अब यसको अर्थ के त भन्दा यज्ञको फल क्षणिक होइन, स्थायी हुन्छ, बुझ्नु होला। यहाँ बताउन खोजेको कुरा यो हो। अब कथा थोरै मोडिन्छ यहाँबाट भक्तवृन्द। राजा पुरुरवा शिकार गर्दै गर्दै यज्ञ मण्डपमा आए त्यो समयमा, अथवा शिकार गर्दै गर्दै त्यहाँ आइपुगे। त्यहाँ एउटा भेडाको बच्चालाई देखे, अथवा जोडी थिए अथवा एउटा जे भए पनि भेडाको बच्चालाई पुरुरवाले देखे। राजाले त्यो समयमा सोचे, यो त मेरो हो, यो भेडा म लिएर जान्छु। त्यो भेडाको बच्चालाई आफूले लाने प्रयास गरे। एडह पुरुरवा भेजे तम देशम मृगयाम चरन तम दृष्ट्वा महदाश्चर्यम यज्ञवाटम हिरणमयम। त यज्ञस्थलको वस्तु स्वामित्वको हुँदैन, यो हामीले बुझ्न पर्यो। त्यो त त्यागको प्रतीक थियो। भन्नुको मतलब हामीले काहीँ यज्ञ गरेका हुन्छौँ नि, त्यो यज्ञमा प्रयोग भएको वस्तु त्यागको प्रतीक हो। कसैले यो मेरो हो भनेर आफूले त्यसलाई गर्न पाइँदैन, स्वामित्वको हुँदैन थियो त्यो। त्यति मात्रै होइन, भन्नुको मतलब त्यो त्याग हो। यज्ञ भनेकै त्यहाँ प्रयोग भएका जति पनि सामग्रीहरू छन् नि, हामीले यज्ञ गर्छौँ, पूजापाठ गर्छौँ, त्यहाँ भएको सामग्री चढाउनका लागि लोभ हामीमा उत्पन्न हुन्छ भने त्यो त्याग भएन। त्यो त्यहाँ हामीले चढाइसकेपछि त्यो त्याग हो। जस्तै जजमान कहाँ गुरुले गएर यज्ञ लगाउनुहुन्छ त जजमानले त्याग गरे त्यहाँ भएका सामग्रीहरू, अब त्यो त्यत्तिकै कहाँ फाल्नु त, खेर जान्छ भनेर गुरुले बोकेर आउनुहुन्छ घरमा। तर यहाँ के गरे पुरुरवाले, त्यो सबै मेरो हो भन्न लागे। बुझ्नु, त्यति मात्रै होइन, लोभले विवेक ढाक्यो पुरुरवाको। त्यहाँ भएका सुन र रत्नहरूलाई जब राजा पुरुरवाले देखे नि, लोभिए। ओहो, त्यस्तो यज्ञ मण्डप थियो सुनै सुनको, पुरुरवा लोभिए। ऋषिहरू क्रोधित भए त्यो समयमा, ए राजासँग धन छ, ऐश्वर्य छ, सबै छ, तर सन्तोष छैन। त्यही पनि यो यज्ञको वस्तु त राजाका लागि त झन् त्यागको कुरा हो, तर उल्टै आफूले लिन चाहे। त्यतिखेर ऋषिहरू रिसाए, कुशको वज्र बनाए र त्यसैले प्रहार गरे, राजालाई मारिदिए। भक्तवत्सल भगवानको जय। ऋषिहरूको कुशको प्रहारद्वारा राजाको मृत्यु भयो। त्यो कुश भनेको केवल घाँस मात्रै होइन, बुझ्नुहोला, तपस्याबाट बनेको शक्ति थियो कुश। तपस्याबाट बनेको के हो? शक्ति। त्यही भएर ब्राह्मणको हातमा कुश छ भने उनमा शक्तिमा वृद्धि हुन्छ, बुझ्नुहोला। त्यसैले हामीले पूजा गर्दाखेरि कुशको औँठी धारण गर्छौँ, कुश धारण गर्नुपर्छ। कुश वज्रौर्विनीश पिष्टः स राजा व्यज हात तनुम। राजाले अब शरीर त्याग गरे, बुझ्नुहोला। राजा त मरे, तर धर्म मरेन। राजा मरे, धर्म मरेन। त्यो धर्म नाश हुन आँटेको थियो तर मरेन। त पुरुरवाको तेजबाट उर्वशीको गर्भमा बच्चा बसेको थियो। अब उर्वशीबाट जन्मिएका पुरुरवाका वंशजहरूले पृथ्वीमा धर्मको रक्षा गरे। त्यस पछाडि उनै पुरुरवाका छोरा आयु थिए, जो नहुष राजाका पिता थिए। उनैले फेरि ऋषिहरूसँग सम्झौता गरे र भगवानले गर्न लाग्नु भएको त्यो यज्ञलाई फेरि ऋषिहरूले सुरु गरे। भक्तवत्सल भगवानको जय। बुझ्नुहोला, त्यो सृष्टि पनि एउटा यज्ञ हो, मैले बारम्बार भनेको छु। र अब फेरि त्यो सृष्टिको क्रमलाई अगाडि बढाउनका लागि यहाँ ऋषिहरूको माध्यमबाट यज्ञ सम्पन्न गराउनु भएको छ भगवानले, भगवानको प्रेरणाद्वारा। हामीले चाहेर केही पनि हुनेवाला होइन प्रभु, बुझ्नु। भगवानले जे अराउनु भयो हामीले त्यही हो गर्ने, यसरी बुझ्न पर्छ। हामीले चाहेर हुने भए त नि हामी के के चाहन्थ्यौँ होला र, होइन र? त फेरि ऋषिहरूले अब यज्ञलाई सुरुवात गरे। त्यहाँ देवता, गन्धर्व, अप्सरा सबै उपस्थित भए। न त्यहाँ युद्ध भयो अब, न दरिद्रताले बास पायो, न पापले बास पायो। अब त्यो यज्ञ निर्विघ्न तरिकाले 12 वर्षसम्म चल्यो, शान्त यज्ञ चल्यो। ती महात्माहरूद्वारा सञ्चालित यज्ञ अत्यन्तै आश्चर्यजनक थियो। त्यो यज्ञ विश्वस्रष्टा ऋषिहरूद्वारा सम्पन्न भएको थियो, भनेको विश्वलाई सृष्टि गर्न सक्ने ऋषिहरूद्वारा सम्पन्न भएको थियो। यज्ञमा पितृ, सिद्ध, गन्धर्व आदि उपस्थित भएर मन्त्र पाठ भएको थियो। यज्ञमा बाधा गर्नेहरूलाई शक्ति, बुद्धि, क्रिया र योगद्वारा परास्त गरेर यज्ञ सम्पन्न गरिएको थियो। नैमिषारण्यका ऋषिहरूले गरेको त्यो यज्ञ वज्र जस्तै दृढ र अटल थियो, बुझ्नुहोला। त वृद्ध ऋत्विजहरूले आफ्नै प्रकारका ज्योतिष टोम यज्ञ गरे र लाखौं दक्षिणा पनि दियो त्यो समयमा। अन्त्यमा त्यही यज्ञमा वायुदेव प्रकट हुनुभयो।
वायु भनेका प्राणका देवता, सबैको साक्षी। हामीभित्र पनि वायु छ नि, प्राणका देवता हुन् र हामीभित्र पनि ती वायु देवता हुनुहुन्छ, सबैका साक्षी। त अन्त्यमा यज्ञ सम्पन्न भएपछि ऋषिहरूले महान राजा वायुदेवलाई प्रश्न गरे, अथवा चाहिँ वायु नै राजा, हामीले यसरी बुझ्नु पर्यो। त वायुदेवलाई प्रश्न गरे, समाप्त यज्ञो यत्रास्ते वायुदेवं महाधिपम। हे वायुदेव, तपाईँले हामी द्विजहरूलाई यज्ञका लागि प्रेरित गर्नुभयो, हामीले आफ्नो वंशलाई पनि त्यसमा प्रवृत्त गरायौँ अथवा आफ्ना वंशजहरूलाई पनि प्रवृत्त गरायौँ, त यसको रहस्य के हो? यो यज्ञका लागि त हामीले सबैलाई चाहिँ यहाँनिर प्रवृत्त गरायौँ, त यो यसको रहस्य म बुझ्न चाहन्छु अथवा हामी बुझ्न चाहन्छौँ। वायुदेवले भन्नुभयो, शिष्य स्वयंभुवो देवः सर्वं प्रत्यक्ष दृक् वसी। त भन्नुहुन्छ यहाँ, म स्वयम्भू ब्रह्माजीको शिष्य हुँ, म सबै कुराको प्रत्यक्ष साक्षी हुँ। मैले आफ्ना इन्द्रियहरूलाई पूर्ण रूपमा वशमा राखेको छु। म अणिमा, गरिमा, महिमा, लघिमा जस्ता आठै सिद्धिहरूले सम्पन्न छु। म नै त्यो वायु हुँ जसले वर्षा गराएर सबै लोकहरूको पालन पोषण गर्छ। भनेको वायुको प्रभावद्वारा पनि त वर्षा हुन्छ। त मेरो 7 स्कन्ध छन् जो चारैतिर योजनौँ योजनसम्म फैलिएका छन्। मेरै अधीनमा 49 मरुदगण आफ्नो स्थानमा स्थित छन्। यसरी यहाँ भन्नुभयो प्यारा भक्तजनहरू। अब यो दिव्य कथाले अझ गहिरो आध्यात्मिक रहस्य खोल्दै जान्छ। हामीले बुझौँ कि यहाँ वर्णन गरिएको छ कि ती महाबली शक्तिहरूले भूत तत्त्वका तीन तीन व्यूह बनाएर 17 यज्ञ, 17 भनेको के, यज्ञ गर्दै यस लोकमा शरीरधारी रूपमा स्थित छन्। अब प्रश्न उठ्छ, शरीर कसरी टिकेको छ त? त्यसो भए त जीवन कसरी चलिरहेको छ? शास्त्र भन्छ अग्निका सूक्ष्म उपायहरूद्वारा यी शक्तिहरूले शरीरलाई धारण गर्छन् र त्यही शरीरभित्र प्राणका 5 वृत्तिहरू छन्, अर्थात् 5 प्रकारका वायुहरू छन्। प्राण, अपान, व्यान, उदान, समान। त यी सबै वायुहरू आफ्नो स्थानमा आफ्नो कर्तव्य गर्दै शरीरलाई पूर्ण रूपमा धारण गरिरहेका छन्। प्राणाद्याः वृत्तयः पञ्च धारणानां स्ववृत्तिभिः। त यदि ती वायुमध्ये एउटा मात्र पनि असन्तुलित भयो भने, जस्तै यी 5 वायुमध्ये एउटै मात्रै पनि वायु असन्तुलित भयो भने शरीरमा रोग उत्पन्न हुन्छ भक्तवृन्द। पञ्च प्राण पञ्च तत्व, हिजो पनि मैले भनेको थिएँ नि, त रोग उत्पन्न हुन्छ। यो ब्रह्माण्ड महापुराणमा पनि यसरी भनिएको छ। मन अस्थिर हुन्छ अनि जीवन डगमगाउन थाल्छ। शास्त्रले भन्छ जो तत्त्वले शरीरलाई पूर्ण बनाउँछ र धारण गर्छ त्यही नै वायु हो। आकाशसँग शब्द गुण छ, तर वायुमा आकाशको शब्द गुण पनि छ, बुझ्नुहोला। तर आफ्नै स्पर्श गुण पनि छ फेरि, त्यति मात्रै होइन। अर्थात् वायु तत्त्व आकाशभन्दा दुई गुण सम्पन्न तत्त्व हो। यसैले शब्द शास्त्रका महान विद्वानहरूले यस वायु तत्त्वलाई वातारणी भनेर नाम दिएका हुन्। त्यही वायुदेवले आफ्नो मधुर वाणीले नैमिषारण्यका ऋषिहरूलाई पूर्ण रूपमा प्रसन्न पार्नुभयो। त्यसपछि पुराणका ज्ञाता सुन्दर मन भएका नियमपूर्वक व्रतमा स्थित विप्रहरूलाई विभु वायुदेवले कथा सुनाउन आरम्भ गर्नुभएको छ। र यो ब्रह्माण्ड पुराण महापुराण वायुदेवले पनि भन्नुभएको छ, यसरी भनिएको छ। हे ऋषिगण, वायुदेव भन्नुहुन्छ, हे ऋषिगण, यो जुन पुराणको कथा म भन्न गइरहेको छु अब यो यथार्थ घटनामा आधारित छ। वायुदेवले त भन्नुभएको छ नि, यहाँ भन्दै हुनुहुन्छ यो संसारको सार हो जो अब मैले भन्दैछु। यो पुराण ब्रह्माण्ड महापुराण यहाँ ऋषिहरूलाई वायुदेवले भन्दै हुनुहुन्छ यो त संसारको सार हो, ऋषिहरूद्वारा प्रतिपादित तत्त्व ज्ञान हो। तत्त्व जानेपछि हाम्रो मुक्ति मिल्छ भन्छौँ नि हामी, हो यो तत्त्व ज्ञान यहाँबाट मिल्छ। यो त्यही उत्तम ज्ञान हो जसलाई स्वयं ब्रह्माजीले प्राचीनकालमा उपदेश दिनुभएको थियो। यो ज्ञान देवता र ऋषिहरूलाई पापबाट मुक्त गर्ने मोक्ष मार्ग हो। भनेको यो ब्रह्माण्ड महापुराण पापीहरूलाई मोक्ष दिने पनि हो। त्यसैले म यो पुराणको कथालाई आदिदेखि अन्तसम्म क्रमशः विस्तारपूर्वक तिमीहरूलाई सुनाउनेछु भनेर यहाँनिर वायुदेवले भन्नुभयो। भक्तजनहरू, त अबदेखि यहाँ सुरु हुन्छ ज्ञान, वैराग्य र मुक्तिको अत्यन्तै पवित्र यात्रा। अब यहाँबाट उता बुझ्नुहोला।
त यस कथालाई श्रद्धापूर्वक सुन्नेले पापबाट मुक्ति पाउँछ र जीवनको सत्य मार्ग भेट्टाउँछ। यो पुराण संसारको सार हो, पाप मुक्तिको मार्ग हो, यसरी यहाँ बताइएको छ। त म यसलाई आदिदेखि अन्त्यसम्म क्रमशः भन्छु भनेर वायुदेवले पनि भन्नुभयो भक्तजन हो। त विशेषतः यहाँ आजको कथाले हामीलाई यही सिकाउँछ, यज्ञ भनेको त्याग हो, लोभ भनेको पतन हो, धर्म भनेको रक्षा हो। जहाँ ऋषि छन् त्यहाँ ईश्वर स्वयं उपस्थित हुन्छन्। भक्तवत्सल भगवानको जय। त भक्तवृन्द, यहाँनिर हजुरहरूले सुन्नुभयो एक अध्यायमा कि यो चाहिँ जो सार तत्त्व छ, हिरण्यगर्भको उत्पत्तिका कुराहरू चाहिँ यहाँनिर आइरहेका छन्। अब एक अध्यायमा पनि हजुरहरूले विशेष कथाहरू सुन्नुभयो। हामी एक अध्यायदेखि दुई अध्यायको चाहिँ कथाहरू सुन्दै सुन्दै यहाँ आइपुगेका छौँ। वेद गहिरा थिए, मानिसको आयु सामर्थ्य घट्दै गयो। हजुरहरूले एक अध्यायमा यो कथा सुन्नुभएको छ। वेदको सार कथाको रूप लिएर पुराण बनेको कुरा हजुरहरूले एक अध्यायमा सुन्नुभयो। दुई अध्यायमा हामीले बुझ्यौँ कि यो कथा जहाँ सुनाइयो त्यो भूमि नै साधारण थिएन, नैमिषारण्य थियो। जहाँ धर्मले विश्राम लिएको भूमि थियो त्यहाँ गोमती नदी पनि बग्दथिन्, जहाँ ऋषिहरूले 12 वर्षसम्म यज्ञ गरेर संसारको रक्षा गरेका थिए। त्यो सार हामीले दुई अध्यायबाट प्राप्त गर्यौँ भक्तवृन्द। अब यहाँनिर तीन अध्यायमा हामी अगाडि बढ्दैछौँ भक्तवृन्द। अब यहाँनिर हामीले सिधै सृष्टिको मूल रहस्यतिर प्रवेश गर्दैछौँ। सबैभन्दा पहिले के जन्मियो, ब्रह्माण्ड कसरी सुरु भयो, हिरण्यगर्भ भनेको के हो, अब ध्यान दिएर सुन्नुहोस्। अब यहाँनिर तीन अध्यायमा यी कथाहरू आउनेछ। भन्नुको मतलब बुझ्नुभयो कि भएन? सबैभन्दा पहिले के जन्मिएको थियो त, अनि ब्रह्माण्ड यो सारा कसरी जन्मियो अथवा भयो त, अथवा भगवानले चाहिँ बनाउनु भयो त, अनि हिरण्यगर्भ भनिन्छ, यो भनेको के हो त? यो कथा साधारण होइन। यहाँनिर सुतजी भन्नुहुन्छ, हे नैमिषारण्यवासी ऋषिगण, अब म वायुद्वारा उपदिष्ट यो ब्रह्माण्ड पुराण नै म तपाईहरूलाई सुनाउँदैछु। भक्तवत्सल भगवानको जय। अघि यहाँ त्यो यज्ञमा वायुदेव प्रकट भएर ऋषिहरूलाई सुनाउनु भयो नि त कथा। अब यहाँनिर भन्दै हुनुहुन्छ सुतजीले, हे ऋषिहरू हो, त वायुदेवले नै स्वयं बताउनु भएको यो पुराण अब म तपाईहरूलाई सुनाउँदैछु, जसले पाप नष्ट गर्छ, बुद्धि जागृत गर्छ र आफ्ना चाहिँ सन्तान दर सन्तान वंशसम्म उज्यालो बनाउँछ। यो कथा जसले बारम्बार श्रद्धाले सुन्छ उसले आफ्नो जीवन मात्र होइन, आफ्नो सन्तान र वंशलाई पनि धारण गर्छ, अर्थात् सुख समृद्धि र धर्ममा स्थिर बनाउँछ आफ्ना सन्ततिहरूलाई। यहाँ कथा भनेको मनोरञ्जन मात्रै होइन है भक्तवृन्द, यो त चेतनाको संस्कार हो। हामीले यसरी बुझ्नुपर्दछ। कथा भनेको केवल केवल हामी चाहिँ मनोरञ्जनको साधन मात्रै ठान्छौँ, तर यहाँबाट त धेरै ठुलो पुण्य मिल्छ, संस्कार मिल्छ भक्तवृन्द। अब यहाँनिर आएको छ, सुतजीले कथा सुरु गर्नु अघि सबैभन्दा पहिला भगवानको स्मरण गर्नुभएको छ, जसले यो सारा संसारको सृष्टि गर्नुभयो। त्यसपछि सुतजीले भन्नुहुन्छ, मैले पनि सुनेको कुरा हो, सुनेको कुरा बताउनु अघि चाहिँ जसको कथा भनिँदैछ उहाँ पुरुषलाई हामीले स्मरण गर्नुपर्दछ। त उहाँ पुरुषलाई पनि प्रकट गराउनेवाला, उत्पन्न गराउनेवाला अजन्मा भगवान हिरण्यगर्भलाई नमस्कार गर्नुपर्दछ र म नमस्कार गर्दछु भनेर यहाँनिर सुतजीले भन्नुभयो। अब हिरण्यगर्भ भनेको के हो त भन्दा अजन्मा, स्वयं उत्पन्न, सबै सृष्टिको पहिलो कारण, सबै प्राणीहरूको मूल पिता। हिरण्य भनेको स्वर्ण, गर्भ भनेको बीज, बुझ्नुभयो? हिरण्यगर्भ भनेको अर्थात् सृष्टिको सुनौलो बीज, उहाँ नै महतत्वदेखि प्रधान प्रकृतिसम्म सबै रूपले व्याप्त हुनुहुन्छ। भक्तवत्सल भगवानको जय। अब बुझ्नु, हामीले हिरण्यगर्भको बारेमा बुझ्यौँ। अब प्रकृति के हो, प्रकृति भनेको के हो, ध्यान दिएर सुन्नुहोस् भक्तवृन्द, यो हामीले यहाँबाट बुझ्छौँ। अब यहाँबाट अलिकति गहिरो कुरा पनि छ, तर म सरल तरिकाले हजुरहरूलाई भन्दैछु। शास्त्रले भनेका छन् सृष्टिको मूलमा एउटा प्रकृति छ, न देखिने, न सुन्ने, न स्वाद हुने, न गन्ध हुने, त्यसैले यसलाई अव्यक्त भनिएको छ। न त यो मात्र छ भनेको न त यो मात्र छ, न त यो छैन, बुझ्नुहोला। हामीले यसरी बुझौँ।
त्यसैले ऋषिहरूले भने सत पनि यही हो र असत पनि यही हो। प्रकृति भनेको संसारको योनि, हामीले यसरी बुझ्नु पर्यो। जसरी आमाको गर्भबाट बच्चा जन्मिन्छ नि, त्यसरी नै यो प्रकृति संसारको गर्भ हो। यसैबाट पृथ्वी, जल, अग्नि, वायु, आकाश यी पाँच महाभूतहरू जन्मिए। भक्तवृन्द, अब ध्यान दिनुहोस्, यी पाँचै भन्दा प्रकृति पुरानो हो। भन्नुको मतलब यो पञ्चतत्त्वभन्दा पनि प्रकृति पुरानो हो। तीन गुण र प्रलय भनेको प्रकृतिमा तीनवटा गुण छन्, सत्व, रज र तम। जब यी तिनै गुण बराबर हुन्छन् सृष्टि हुँदैन, त्यो अवस्था नै प्रलय हो। तीनवटा गुण कहिले पनि बराबर हुँदैनन्, कहिले सत्वगुणले जित्छ, कहिले रजोगुणले, कहिले तमोगुणले। अब यो कलियुगमा त तमोगुणले जितिराखेको छ, बुझ्नुहोला। अब हामीले यहाँ बुझौँ सृष्टिको सुरुवातका कुराहरू छन् यहाँ। जुन भगवान एकबाट अनेक हुँदा, अघि मैले भनेको थिएँ नि, उहाँ एकबाट अनेक हुने इच्छा गर्नुभयो भनेर त्यतिखेर यज्ञको प्रारम्भ पनि भएको थियो। त यहाँ जुन भगवानले एकबाट अनेक हुँदा ब्रह्मा जीव रूपमा शरीरमा बसेर विस्तार गर्ने हुँदा पुरुष र क्षेत्रज्ञ पनि भनिन्छ। त्यसै तत्त्वलाई साकार सृष्टि विस्तार गर्ने बीज ब्रह्मा वा विधाता पनि भनिन्छ, अथवा वा ब्रह्म वा अजन्मा भगवानलाई नै भनिन्छ। यसरी बुझ्नु पर्यो। त उनै ब्रह्म बीजबाट हिरण्यगर्भ ब्रह्माण्डको उत्पत्ति भएको हो। अब यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा आउँछ, जब पुरुष भनेको आत्मा प्रकृतिमा प्रवेश गर्छ तब महत्तत्व उत्पन्न हुन्छ। बुझ्नु, महत्त्व बुद्धि बुझ्नु, आत्मा बिना प्रकृति निष्क्रिय छ, यसरी बुझ्न पर्यो। आत्मा त चाहियो नि, बुझ्नु। त महतत्व पञ्चमहाभूत भन्दा पनि पृथक छ। अजन्मा भगवान प्रधान र प्रकृति स्वरूप हुनुहुन्छ। कति ज्ञानका कुराहरू छन् यहाँ त, बुझ्नु होला। महतत्वबाट बुद्धि जाग्दछ अथवा प्रकट हुन्छ, जन्मिन्छ। बुद्धिबाट अहङ्कार उत्पन्न हुन्छ, अहङ्कारबाट मन, पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय, पञ्च तन्मात्रा सबै उत्पन्न हुन्छन्। यही नै संसार र संसारको संरचना हो भक्तवृन्द। प्रधान र प्रकृति गन्ध, रूप, रस, शब्द, स्पर्श भन्दा भिन्न छ। प्रकृति संसारको योनि हो। यसै योनिबाट प्राणी सृष्टि हुन्छ। प्रकृति भनेको के रहेछ? त्यही भएर प्रकृतिलाई हामीले भगवान मान्छौँ नि। हो, यही प्रकृतिले हामीलाई जन्माएको छ। हामी त मातापिताको माध्यमले जन्मियौँ, तर मातापिता कहाँबाट आउनुभयो, उहाँहरूलाई जन्माउने कहाँबाट आउनुभयो, उहाँहरूलाई जन्माउने कहाँबाट आउनुभयो? त यो प्रकृति थिएन भने हामी कसरी हुन्थ्यौँ र? आत्मा बिना शरीर शून्य छ। यहाँ अब सुताजीले स्पष्ट भन्नुहुन्छ, आत्मा नभए कानले मात्रै सुन्न सक्दैन। हाम्रो यो शरीरमा आत्मा छैन भने यो शरीर मुडो हुन्छ, लगेर जलाउँछन् कि गाड्छन् कि कतै न कतै व्यवस्थापन गर्छन्, होइन र? आत्मा छैन भने आँखाले देख्दैन, छालाले महसुस गर्दैन भक्तवृन्द। त्यसैले शरीर आत्माको उपकरण मात्र हो, हामीले यसरी बुझ्न पर्यो। पाप पुण्य किन भोग्नुपर्छ, हामीले यहाँ बुझ्नुपर्ने कुरा छ। पुरुष प्रकृतिसँग जोडिन्छ, प्रकृति मार्फत भोग पनि गर्छ, त्यसैले पाप पुण्यको फल त्याग्न सकिँदैन, बुझ्नु है। पाप पुण्य किन भोग्नुपर्छ भन्ने कुरा यहाँ हामीले यसरी बुझ्न पर्यो। बुझ्नुभयो कि भएन? प्रकृतिसँग पुरुष जोडिन्छ त हामी कहाँबाट आयौँ त? प्रकृति मार्फत भोग्छौँ हामीले। त्यसैले पाप र पुण्यको फल पनि त जसरी प्रकृतिसँग हामी अलग हुन सक्दैनौँ, त्यसै गरी पाप र पुण्यबाट पनि हामी अलग हुन सकिँदैन। हामीले यहाँ बुझौँ, ब्रह्मा भनेको भावहरूको वृद्धि हो, जसबाट सबै भाव बढ्छन् त्यसैलाई ब्रह्मा भनिन्छ। भाव हामीभित्र उत्पन्न हुने, उही ब्रह्माबाट सबै शरीरधारी उत्पन्न भए। भाव हामीमा पनि विचार आयो भने विभिन्न विचारहरू जन्मिन्छन् नि त भावबाट, बुझ्नु होला। त हिरण्यगर्भको प्राकट्यको प्रसङ्ग आउँछ अब यहाँ। त्यही ब्रह्माण्डीय अण्डभित्र बुझ्नु, त्यो अण्डभित्र चारमुख भएको हिरण्यगर्भ प्रकट हुन्छ। यही ब्रह्मा हुन्, बुझ्नु होला। यो ब्रह्माण्डभित्र 7 लोक छन्, 7 समुद्र, 7 द्वीप, सूर्य, चन्द्र, नक्षत्र सबै स्थित छन्। बाहिर भित्र जल, अग्नि, वायु, आकाश, महतत्व, प्रकृति, यसरी 7 आवरणहरू छन्। त्यो सृष्टि महाभूत हो। पृथ्वी, जल, तेज, वायु, आकाश पञ्चमहाभूत हुन्। यिनलाई उत्पन्न गर्ने प्रकृति महाभूत हुन्, बुझ्नु। प्रकृति आदि अजन्मा र सूक्ष्म छ।
त्यो प्रकृति सत्व रज तम गुणवाला पनि छ। त्यसै ब्रह्माण्डमा स्थावर जङ्गम आदि विविध प्राणीहरूले भरिएको भूलोक, ग्रह, नक्षत्र, तारामण्डलले युक्त भुवर्लोक, इन्द्रादि दश दिक्पालहरूले युक्त स्वर्गलोक लगायतका 14 लोकहरू रहेका छन्। त्यही ग्रह नक्षत्रले हामीलाई पनि प्रभाव पार्छ, बुझ्नु त। सबै तत्त्वहरू एक अर्काको आधार हुन्। प्रकृतिबाट महत्तत्व, महत्तत्वबाट अहङ्कार, अहङ्कारबाट संसार। यसैलाई नै सांख्य दर्शन भनिन्छ, बुझ्नु। सांख्य भने जम्मा गर्नु, योग माने जोड्नु भनेर हामीले त्यो कता कता सुन्छौँ, तर त्यति मात्रै होइन। यहाँ हेर्नु, सांख्य दर्शन अब बुझ्नुभयो होला हजुरहरूले, म यसलाई दोहोऱ्याउँदिनँ। सुताजी भन्नुहुन्छ, हे ऋषिहरू, प्रकृतिको ब्रह्माण्ड तमोमय छ र सृष्टिको समयमा क्षेत्रज्ञ पुरुष जीव प्रकृतिमा निष्ठित हुन्छ। महतत्व बुद्धिलाई पनि भनिन्छ, बुझ्नुहोला। बुद्धिलाई पनि के भनिन्छ? महतत्व। अनि सत्व गुणबाट मात्र महतत्वलाई बुझिन्छ, हामीले यसरी बुझ्न पर्यो, अरू गुणबाट बुझ्न कठिन छ। भोग सम्बन्धको कारणले आत्मा प्रकृतिसँग संयोजित हुन्छ। 24 तत्व प्रकृतिको अधीनमा हुन्छ। प्रकृतिलाई बुझ्ने आत्मा नै पुरुष हो, यो नै ब्रह्मरूप हो। प्रकृति र ब्रह्मको संयोजन नै हिरण्य गर्भको उत्पत्तिको कारण हो। तर यो संयोजन आकाशमा बिजुली चम्किए सरह क्षणिक हुन्छ, त्यो क्षणिक छ। जसरी आकाशमा बिजुली चम्किन्छ त्यसरी नै प्रकृति र पुरुषको संयोगबाट हिरण्यगर्भ प्रकट हुन्छ। जो यो रहस्य तत्त्वरूपले बुझ्दछ नि जसले, ऊ दीर्घायुको हुन्छ, आयु पनि लामो हुन्छ उसको, यशस्वी हुन्छ, धनवान पनि बन्छ ऊ, बुद्धिमान पनि बन्छ, यसमा कुनै सन्देह छैन। हिरण्यगर्भलाई चिन्न सक्दा हामीलाई आयु, कीर्ति, धनवान बन्न सकिन्छ अरे। त यस्तो प्रकारको ज्ञानको खण्ड आज हामीले श्रवण गर्यौँ भक्तवृन्द, बुझ्नुहोला। हिरण्यगर्भको बारेमा हामीले बुझ्यौँ आज, धेरै कुराहरू बुझ्यौँ आज। अब भोलि यहाँबाट उता 4 अध्यायबाट उताको कथा भोलिको भागमा हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। भक्तवत्सल भगवानको जय।